किन यस्तो के भइरहेछ आज यसलाई है? त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो एउटा कुरा क्लियर हुनु होला, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छ भने स्याम्पल साइज जति भए पनि हामीले जेड टेस्ट मानेर जानुपर्छ। अनि जब पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अननोन छ भने त्यस्तो कन्डिसनमा बल्ल 30भन्दा बढी छ भने जेड टेस्ट, 30भन्दा कम छ भने टी टेस्ट। यहाँ पनि त्यही भएको, यहाँ हाम्रो अहिले स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको छ, अर्थात् पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अननोन छ। अननोन भइसकेपछि अब स्याम्पललाई हेर्नु पर्यो, स्याम्पल साइजलाई हेर्नु पर्यो, अनि स्याम्पल साइज हेर्दाखेरि 30भन्दा कम छ, यस कारणले यो के भयो त स्मलको केस भयो, टी टेस्टतिरबाट जानु पर्यो, टी अल्फा कमा एन माइनस वानबाट जानु पर्यो। यो चाहिँ एकदम
जोशी दाजु क्यामेरा बन्द गरिदिनु न।
सर यो अननोन भने चाहिँ कसरी?
अननोन भनेको छैन भन्न खोजेको कि अननोन भनेको छैन भनेको population standard deviation छैन भने चाहिँ, छैन भने 30 भन्दा कम भए कुन भन्नुहोस् त टी टेस्ट, अर्थात् स्मल केस अहिले हामीले गरेको केस है। अनि स्ट्यान्डर्ड डेभिएसन छैन र 30 भन्दा बढी छ भने यो के हुन्छ जेड टेस्ट होइन, यो लार्ज केस। लार्ज केस यदि स्ट्यान्डर्ड डेभिएसन नोन भनेको छ भनेको के पपुलेसन है, फेरि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छ भने, यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छ भने स्याम्पल साइज जति भए पनि, स्याम्पल साइज जति भए पनि जेड टेस्ट बुझिराख्नुहोस् है, जेड टेस्ट। अरू के भन्ने यसलाई लार्ज स्याम्पल केस, यो लेख्नुहोस् कपीमा। यो पछि जेड टेस्टमा नि म कुरा गर्छु, टी टेस्ट जेड टेस्टमा नोन भनेको अननोन भनेको छ छैन भन्न खोजेको। यो क्वेसन हेर्नुहोस् त, यो क्वेसनमा हेर्नु त पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छैन, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छैन भने बल्ल स्याम्पल हेर्ने, स्याम्पल साइज हेर्ने, स्याम्पल साइज 30 भन्दा कम छ भनेपछि अब स्मल केस। अहिले पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छैन, त्यसैले स्याम्पल साइज 30 भन्दा कम छ भनेपछि प्रश्न स्मल केस, यसरी बुझ्नु है। यदि यसैमा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुन्थ्यो भने स्याम्पल साइज जति भए पनि त्यही हिजो गरेको वेबाट गर्नु। ल भेटेँ, ए लेख्नु भयो, लेख्नुभयो कि लेख्नु भएन?
सर, यो यहाँ
ठ्याक्कै मेट्नु भएछ, यतापट्टिको सकेर यतापट्टि लेख्न थालेको।
ए लेख्नु, मैले फेरि भन्छु, यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन
सर यो तलको अलिक देखाएको छैन।
यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छ भने स्याम्पल साइज जति भए पनि, स्याम्पल साइज जति भए पनि जेड टेस्ट अर्थात् लार्ज स्याम्पल केस है। जेड टेस्ट भनेको लार्ज स्याम्पल केस।
सर
हजुर,
यो अहिले यो sample size n is equal to 14 छ होइन सर?
हजुर।
क्यापिटल एन चाहिँ कस्तो अवस्थामा चाहिँ यो 14 हुन्छ सर? क्यापिटल एन चाहिँ?
क्यापिटल एन अब अहिले क्वेसन आउला नि, अब यसलाई यसैमा त हुने भएन, यसमा छैन, यो कुरा क्लियर भएपछि आउनु पर्यो। टेस्ट गर्नका लागि इजिली अहिले स्याम्पल इन्फर्मेसन भनेर बुझ्नुहोस्। अब क्यापिटलको केस पनि आउला नि, यहाँ क्वेसन गर्दै जाउँला है, अनि त्यतिखेर क्लियर गरौँला है। ल लेख्नुभयो, तलको परेन, यो लेख्नु त। भयो?
भइसक्यो सर, मेरो चाहिँ भइसक्यो। अब
भइसक्यो सर।
म्यासेज नगर्नुहोस् ल, म्यासेजमा गरेर मैले हेर्न भ्याउँदैन, बोल्नुपर्छ है। ल अब सुन्नुहोस् है, अब हामीलाई क्वेसनले अब पहिला चाहिँ हामी के गरौँ भन्दा फर 95%लाई हेरौँ है त। ल फर 95%लाई हेरौँ। ल यो फर 95% हेर्दाखेरि लेभल अफ सिग्निफिकेन्स निकाल्नुहोस् पहिला। लेभल अफ सिग्निफिकेन्स अल्फा बराबर कति भन्नुहोस् त? 100% माइनस कति? 95। कति आयो?
5%।
5% आयो। क्लियर छ यहाँसम्म। अब सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एकछिन एकछिन सुन्नुहोस्। हाम्रो के निकाल्ने भनेको छ मैले? T minus T alpha comma n minus one छ नि त, हो कि होइन? फर्मुलामा हिजो जस्तो जेड अल्फा त छैन, ध्यान दिनुहोस् है। अनि यो भनेको चाहिँ हेर्नुहोस् है, इम्प्लाइज टी अल्फा, अल्फा भनेको कति आयो यहाँ? 5%, पर्सेन्टेजलाई हटाउनुहोस् त, 0.05 हो।
हो।
हेर्नुहोस् त, ध्यान दिनुहोस् न, 0.05 हो।
हजुर सर।
यो अल्फाको ठाउँमा मैले के लेखेँ? 0.05 लेखेँ, कमा कमा, अनि n minus one, small n minus one, small n कति छ यहाँ अहिले?
14।
14 छ। भनेपछि 14 माइनस 1 गर्दाखेरि कति भयो?
13।
सर, यो 0.05 कहाँ देखाएको सर?
13 भयो। अब यो
0.05?
5%, 5 पर्सेन्टेजलाई मैले पोइन्ट पर्सेन्टेज हटाएको, 5 अपन 100 कति भयो साथी?
ए सर।
0.05 है।
ए हस्।
बुझ्नुभयो?
हजुर।
अब टेबल हेर्ने। अब टेबल हिजोको हेर्ने होइन, जेडको टेबल हेर्ने होइन, अब टीको टेबल हेर्ने। अब कसरी हेर्ने म भन्छु एकछिन। ल जानुहोस् त, टेबलमा जानुहोस् त, टेबलमा। अब हिजोको जानुहोस्।
सर, त्यो 13, एनको भ्यालु त 14 होइन र? कसरी हजुरले 13?
एनको भ्यालु 14, 14 माइनस 1 गर्दा कति भयो?
ए।
13 है। झुकिनुहुन्छ भने यहाँ लेख्नुहोस् ल, अल्फा भनेको 5 पर्सेन्टेज अनि 14 माइनस 1, यो भनेको 0.05 कमा 13। ल यसरी लेख्नु चाहिँ अहिले बुझ्नलाई, अब इक्जाममा चाहिँ बुझेर त्यसरी गर्नु पऱ्यो है। ल अब यहाँ सुन्नुहोस्, यो टेबलमा पेज नम्बर 49को हेरेको थियौँ हिजो हामीले, जेडको हेरेको थियौँ, अब टीको हेर्नु पऱ्यो। ल टीमा जानुहोस्, त्योभन्दा एक पेज पछाडि पल्टाउनुहोस्। पल्टाउनु भयो?
Yes sir.
Okay, पल्टाउनु भयो है। अब यहाँ सुन्नुहोस् है, माइक अफ, ए माइक अफ गर्नुहोस् त।
भन केटा भन।
ए कस्तो डिस्टर्ब।
क्लास।
हेलो। आइफोन लिएर आउनु भएको हो यो।
क्लास छ यहाँ भाइ।
यही भएर अब भोलि रियल नाम राखेर आउनुहोस् है, नत्र म रिमुभ गरिदिन्छु है। एकचोटि रिमुभ गरेपछि मेरो क्लासमा फेरि जोइन गर्न मिल्दैन, मेरो जुममा सेटिङ त्यस्तै गराएको छु। जस्तो अहिले मैले कसैलाई रिमुभ गरेँ भने यो आजको क्लासभरि चाहिँ ऊ जोइन हुन मिल्दैन है, ख्याल गर्नुहोस् ल। माइक पनि अन गर्छु तर आवश्यक पर्दा खोल्ने, यस्तो यस्तो डिस्टर्बहरू चाहिँ नआओस्। ल ध्यान दिनुहोस् त, level of significance for one tail भनेर लेखाएको छ, level of significance for two tail भनेर लेखाएको छ। एस्टिमेसनमा प्रायः जसो तपाईँलाई टु टेलकै क्वेसन हुन्छ। अब अहिले वान टेल टु टेलको बारे धेरै कम्प्लेक्स नगराउनुहोस्, टु टेलै हेरेर जानुहोस् है। हाइपोथेसिसमा गएपछि म डिटेल कुरा गर्छु। ओके, अब टु टेल टेस्टलाई हेर्ने। अहिले हाम्रो कति हो अल्फा? यहाँ हेर्नुहोस् त, लेभल अफ सिग्निफिकेन्स भनेर भनेको छ। लेभल अफ सिग्निफिकेन्स अल्फा कति हो? 5%, 5%
0.05, 0.05।
0.05 हो। अब यहाँ हेर्नुहोस् त, यहाँनिर मैले यहाँ लेखाएको छु नि एन माइनस वान भनेको यो डिग्री अफ फ्रिडम भनेको यो हो कि एन माइनस यो कमा पछिको यो अल्फा पछिको यो डिग्री अफ फ्रिडम कति रहेछ? Degree of freedom
13 sir.
13 रहेछ है। पछि हाइपोथेसिसमा हामी अहिले डिग्री अफ फ्रिडम भनेरै पढ्छौँ, अहिले जस्ट त्यस्तै बुझ्नुहोस्। 13मा आउनुहोस्, यहाँ यता डिग्री अफ फ्रिडम डिएफ लेखाएको छ, हेर्नुहोस् त, डिएफको सिधा तल 13मा आउनुहोस्। आउनुभयो?
2.160।
अनि सिधा यता जानुहोस्, सिधा यता जानुहोस्, 2.160।
2.160।
ल 2.160, 2.160। ल देयरफोर लिमिट बराबर, अब लेख्न गर्न सकिहालिन्छ, लिमिट बराबर x bar plus minus t 0.05 comma 13 होइन, अनि त्यस पछाडि गएर इन्टु स्ट्यान्डर्ड इरर भनेको मैले सिधै लेखिदिन्छु, सिग्मा छ होइन, सिग्मा छ कि के छ अहिले हाम्रो सानो यस रहेछ, S upon Root over n minus one गर्दा बेस्ट हुन्छ है, कि यन मात्र गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् तपाईँले?
यस हो।
सर यसमा पनि लिमिटमा म्यु मात्रै लेख्दा पनि हुन्छ होइन?
एन माइनस वान गर्दा ठ्याक्कै मिलाएको थियो सर, त्यो एन गर्दाखेरि पोइन्ट त्यो पछाडि
एन माइनस वानै गरेर गर्नुहोस् ल, एन माइनस वानै गर्नुहोस् ल। अहिले पनि यहाँबाट माथि माइनस वानै गरेर गर्नुहोस् ल, वानै गरेर गर्नुहोस् है, है त।
सर एकचोटि टेबल फेरि भनिदिनु न।
यो सानो यस हुँदाखेरि यो हुँदाखेरि चाहिँ एन माइनस वानै गरेर गर्नुहोस् ल, माथिपट्टि एन माइनस वानै गरेर
एकचोटि टेबलको फेरि भनिदिनु।
त्यो टीको सर अलिक सिम्बल के हो अरे त्यो टीको पछाडि त्यो अलिकति देखिनु माथि माथि सुरुमा।
ए त्यस्तो सुन हो, त्यस्तो गाह्रो लाग्यो भने यस्तो गर्नुहोस् है, त्यस्तो गाह्रो लाग्यो भने यतिको ठाउँमा जस्ट टी मात्र लेख्नुहोस् ल, सिम्पल, बुझ्नुभयो? टी भनेर लेख्नुहोस्।
बुझेको सर, तर खासमा के थियो भन्ने हो त्यसमा? एन माइनस वान त देखिया छ त्यो।
तर खासमा चाहिँ यो टी ए टी 0.05 कमा 13 लेखेको, यो भनेको टी अल्फा हो कि यो अल्फा कमा एन माइनस वान भनेको कि यो भनेको।
ए ए हस् सर, thank you.
सकभर यही नै लेख्नु ल, माथि पनि माइनस वानै गर्नुहोस् है, यो रियल यो माइनस वान। ल अब भ्यालु राख्ने त हो नि, यक्स बार कति छ?
सर एकचोटि टेबलको भनिदिनु न।
ए ल, अब हाम्रो यो टेबल टी स्मल केसको लागि चाहिँ हामीले जहिले पनि टी डिस्ट्रिब्युसन युज गर्छौँ, टी टेस्ट युज गर्छौँ, टी डिस्ट्रिब्युसनको क्रिटिकल भ्यालु हेर्छौँ।
हो। हिजो पल्टाभन्दा थोरै पछाडिपट्टि 50 पेज नम्बरमा छ। अब यहाँनिर चाहिँ तपाईँको टु टेल हेर्ने जसले यहाँ वान टेल टु टेल भनेर भनेको छ, हेर्दाखेरि टु टेल हेर्ने। अनि अब हाम्रो लेभल अफ सिग्निफिकेन्स अल्फा कति छ अहिले? 0.05 छ, गोलो लगाएँ मैले। अनि यहाँनिर मैले जुन 13 लेखेको छु नि, यो 13 आएको छ नि, यो एन माइनस वान भनेको यो भनेको डिग्री अफ फ्रिडम हो कि डिएफ हो कि 13 हो। अनि 13 आएको छ भनेपछि यो टेबलमा त डिग्री अफ फ्रिडम हेर्नुहोस् त, देख्नु भएको छ यहाँ डिग्री अफ फ्रिडम 1 2 3 हुँदै हुँदै हाम्रो 15 यहाँ छ, 13 यहाँ छ, भेट्नुभयो? 13 भेट्नुभयो। यसको सिधा त जानुहोस् यहाँनिर, यहाँ माथिपट्टि हाम्रो 0.05बाट तल आउने, अनि डिग्री अफ फ्रिडमबाट सिधा यता जाने, जहाँ कन्साइड हुन्छ त्यहीको भ्यालु लेख्ने। कति रहेछ?
2160, 2.160।
हो, त्यही लेखेको यहाँ है। ल अब हाम्रो यो फर्मुला भयो। ल राख्नुहोस्, यक्स बार भनेको कति? 17.85, 17.85 प्लस माइनस, अनि यो त निकालिसकेको छ 2.160 इन्टु यस भनेको कति छ साथीहरू? 1.955 divided by root over N भनेको कति? 14 माइनस 1। ल क्यालकुलेट गर्नुहोस्, 17.85 प्लस माइनस, ल गर्नु त कति आउँछ यो सबै गरेर भन्नु त मलाई।
1.1711।
कति?
1.1711।
1.143।
73।
1711।
1711 यस्तो।
हजुर।
1 2।
ल ओके, अब हामीले चाहिँ के गर्ने भन्दाखेरि अब जोड्ने त हो नि, एउटा लोवर लिमिट, एउटा के गर्नु पर्यो भन्नुहोस् त? अप्पर। लोवर भनेको के गर्ने अरे? माइनस तल भयो, सानो अक्षर भयो क्या। ल गर्नु त अब अप्पर भनेको 17.85 प्लस 1 पोइन्ट कति हो यो? 1711। ल यो गर्नु त अब आउँछ होला होइन?
हजुर सर।
मिल्यो? ठ्याक्कै मिल्यो?
मिल्यो सर।
मिल्यो सर, 1.1ले मिस्टेक भएको छ त ठिकै।
भनेपछि अब के बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूले अब अलिकति क्लियर भयो हिजोभन्दा है। मैले टाइप टूमा पढाउँछु भनेको थिएँ, मैले हिजो सोचेँ यो पनि भनिदिएछु, यो गराउनु वाला थिएँ। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यदि तपाईँलाई स्याम्पल साइज 30 भन्दा कम छ, सम्झिराख्नुहोस् है, यो जेड टेस्ट पनि चाहिन्छ। जब हामीले हाइपोथेसिस पढ्दा जेड टेस्ट टी टेस्ट छुट्याउँदा पनि यसरी नै हो। जब हाम्रो स्याम्पल साइज 30 भन्दा कम छ र प्रश्नमा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छैन, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छैन भने त्यो प्रश्न स्मल केसको हुन्छ। त्यति बेला हामीले टी टेस्ट अर्थात् टी डिस्ट्रिब्युसन युज गर्नु पर्यो र यहाँ हामीले T alpha comma n minus one लाउनु पर्यो। बुझ्नुभयो?
सर मैले ध्यान कति क्लियर भएन कि मलाई एकचोटि फेरि भन्दैन यही कुरा।
भर्खर आउनुभयो र?
होइन सर।
ल मैले मेटेर भन्छु ल, लेख्नुहोस् ल। यदि प्रश्नमा दिएको स्याम्पल साइज 30 वा 30 भन्दा कम छ र 30 वा 30 भन्दा कम छ र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन प्रश्नमा छैन भने त्यति बेला प्रश्न स्मल स्याम्पल स्मल केस हो है, स्मल स्याम्पल केस हो भनेर बुझ्नुपर्छ र लिमिट निकाल्दा
सर उहाँको क्यामेरा अन छ क्या, क्यामेरा अन भएकोले गर्दा लेखेको देखिएको छैन आदि कैलाश जोशीज्यूको।
मैले पिन गराएको छु त, किन त्यस्तो?
छैन देखिएको हाम्रोमा त।
सबैले अफ गर्नु त। मैले त स्पोटलाइट एभ्री वान गरेपछि त, पिन गरेपछि त सबैमा देखिन्छ त।
सबैमा देखाएको छ सर यहाँ त देख्न त।
ल, यदि प्रश्नमा दिएको स्याम्पल साइज 30 वा 30 भन्दा कम छ र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन प्रश्नमा छैन भने त्यति बेला प्रश्न स्मल स्याम्पल केस हो होइन हो, यहाँ छुट्यो एउटा भनेर बुझ्नुपर्छ। र लिमिट निकाल्दा म्यु बराबर अथवा लिमिट बराबर के भन्ने त X bar plus minus T alpha comma n minus one into S upon root over n minus one लगाउनु पर्छ। र यो भनेको टी डिस्ट्रिब्युसनमा, यो टी डिस्ट्रिब्युसनमा हेर्ने, बुझ्नुहुन्छ? टी डिस्ट्रिब्युसन भनेको टी टेबल है, टी टेस्टको टेबल हेर्ने। अब क्लियर हुनुभयो? अहिले सोध्नुभएको साथीले भन्नु त।
क्लियर भयो सर।
सर।
अब प्र्याक्टिस नै गर्नु हुन्छ।
अनि
ल, एउटा मात्रै सोधेको छ होला क्वेसन, अरूको यस्तो छ क्वेसन छैन होला। हजुर।
सर।
हजुर।
यो वान टेल टेस्ट र टु टेल टेस्टमा कसरी छुट्याउने त?
त्यो वान टेल टु टेलको बारेमा अहिले भनिसकेँ, हाइपोथेसिस पढेपछि हामी कुरा गर्छौँ है। यहाँ जहिले टु टेल युज गर्ने ल।
ए ओके।
सर।
लिमिट निकाल्दा टु टेलै सोधिरहेको छ। हजुर।
यो उता अरू भन्नाले अहिलेको क्वेसन बाहेकमा त्यो अरूमा पनि यो S divided by root over n minus one गर्दा हुन्छ होला नि त नि, कि हुन्न?
होइन, हुन्न त्यसमा त। त्यसमा सिग्मा हुँदाखेरि त्यो लार्ज केसमा त यन मात्रै गर्ने, हिजोकोमा त यन मात्रै गर्ने, हिजोको जे छ ठिक छ।
ए हुन्छ सर, हस्, त्यही सोध्न खोजेको।
है। हिजोको जे छ ठिक छ है। यो अर्को टाइप टूमा यो हामी अरू क्वेसन त्यस्तो छैन होला, अरूमा त्यस्तो छ र स्याम्पल साइज कम भएको, 30 भन्दा कम भएको छ कुनै?
त्यस्तो त भेट्टा
बढी भएको छ भने चाहिँ एन नै मान्नु पर्यो होइन?
अँ, एनै राख्नु पर्यो, हिजो जस्तै गर्नु पर्यो। जस्तै अब यहाँ 21को पनि छैन, 50 डे भनेको
15सम्म त भेट्टा छैन सर मैले, खै अरू।
ठिक छ, 15, 15 पछि 19, 19मा पनि छैन, अनि 24मा पनि छैन। ल, अरूमा छैन। ल, यो एउटा क्वेसन रहेछ। ल, यही टाइप भयो, बुझ्नुहोस् है। हजुर।
एकचोटि यो 15को भनिदिनु न सर, यो अलि मैले बुझेन सर त्यसको गर्दाखेरि।
सर, अनि यसकै 99%को त गर्नु भएको छैन नि त।
छैन छैन, त्यो 99% अब तपाईँले कम्प्लिट गर्ने भन्न बिर्सेछु। सक्नु त गर्न।
भइसक्यो सर, भइसक्यो।
सबै सेम हो, जस्ट के हुन्छ अब टेबल भ्यालु डिफ्रेन्ट हुन्छ। टेबल भ्यालु ल हेर्नु है, यहाँ एकछिन 99को त गराएको छैन। म त एकछिन गएछु। 99% भनेपछि के गर्नु पर्यो? अल्फा बराबर कति हुने भयो?
0.01।
भनेको 0.01 हुने भयो, 0.01 हुने भयो। अनि डिग्री अफ फ्रिडम त सेम हुन्छ भनेको त्यही एन माइनस वान भनेपछि अब टी 0.01 कमा कति 13 गर्नु पर्यो। अब 0.01मा हेर्न पर्यो है, अनि 0.05मा हेरेको छ, अब कहाँ हेर्न पर्यो?
0.01, 3.012।
3 point
012।
012 आउँछ अरे। ल, यो राख्ने, अरू सबै सेम हुन्छ है। ल ओके, अब यहाँ 15को भनेर भन्नुपर्छ।
2018को हो sir, question August, question number 6 हो सर।
यसमा के छ र? ल ठिक छ। A random sample of size 64 भनेर भनेको झन् सजिलो छ त, झन् क्वेसन झन् क्लियर छ, कहाँ बिगार्नुपर्छ साथीले?
यो एन चाहिँ छुट्याउनु नआएको क्या सर?
कुन सर?
यसमा पपुलेसन भनेपछि क्यापिटल एन गर्नुपर्ने होइन र सर?
होइन नि, किन पपुलेसन भनेपछि कहाँ पपुलेसन यहाँ हेर्नुहोस् न।
त्यो अगाडिपट्टि स्याम्पल त्यसको स्मल।
एकछिन, एकछिन है। यहाँ सुन्नुहोस्, अलिकति क्वेसन पनि पढेर बुझ्नुपर्ने देखिन्छ। A random sample of size, हेर्नुहोस् है, size 64 has been drawn from a population with standard deviation is 20 भनेर भन्नु होइन। यो लाइन नबुझेको होला, ल एकछिन सुन्नुहोस्। तपाईँ रिसर्चरले हामीले सुरुमै के भनेको छौँ, हामी रिसर्चरले होल पपुलेसनको स्टडी गर्न सक्दैनौँ। क्लियर हुनुहोस् है। हामीसँग सर्टेन पपुलेसन हुन्छ, हामीले होल पपुलेसनको स्टडी गर्न सक्दैनौँ। त्यसको लागि हामीले जहिले पनि पपुलेसनबाट के गर्नुपर्ने हुन्छ? स्याम्पल लिनुपर्ने हुन्छ। त्यसैलाई खास स्याम्पलिङ भन्ने हो। अनि त्यो स्याम्पल लिने तरिका, स्याम्पलिङ मेथड आउँछ पछि हामीले पढ्दा।
सो पपुलेसनबाट हामीले स्याम्पल लिने हो र यो स्याम्पलको स्टडी गरेर पपुलेसनमा कन्क्लुजन दिने हो। यो कन्सेप्ट क्लियर हुन्छ। अब यो क्वेसन पढौँ है। A random sample of size 64 has been drawn from a population भन्ने लाइनले के भन्न खोजेको भने पपुलेसनबाट स्टडी गर्नको लागि ऱ्यान्डमली कतिवटा स्याम्पल लिएको रे? 64वटा। यो पपुलेसनबाट ऱ्यान्डमली स्याम्पल 64वटा लिएको अरे क्वेसनले भन्यो होइन र? यो बुझिन्न र यो हेर्नु त। अनि त्यो लिँदाखेरि यो लिएको स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति रहेछ अरे? 20 रहेछ अरे क्या। यो पपुलेसन भन्ने वर्डले तपाईँ झुक्किनु भएको होला। यो पपुलेसनले के इन्डिकेट गरेको भने यो पपुलेसनबाट हामीले स्टडी गर्नका लागि चाहिँ ऱ्यान्डम स्याम्पलको रूपमा कतिवटा लियो? 64वटा। कहाँबाट लियो? पपुलेसन लियो है भन्न मात्र खोजेको अहिले पपुलेसनको इन्फर्मेसन होइन। क्लियर हुनुभयो अब?
भयो सर। त्यसो भए त्यो स्ट्यान्डर्ड डेभिएसन पनि सिम के अरे स्मल एस होला नि सर?
अँ, स्मल एस। यो स्याम्पल मैले अस्ति भने स्याम्पलको इन्फर्मेसन दिएको छ भने अब जति जोडेर दिन्छ इन्फर्मेसन सबै स्याम्पलकै हुन्छ क्या, नो डाउट। ल, यो सिम्पल क्वेसन हो। अब त सक्नुहुन्छ नि, अरूले गर्नु भएको छ कि छैन? गर्नुहोस् है, अहिले नगरे कहिले गर्ने?
गरिसकेको सर, सबै गरेको छ, एन्सर मिले।
मैले गरेको सर, अलि अरू टाइम नपुगेर यहाँसम्म ठिकै गरेँ।
सर मिलेन सर हाम्रो चाहिँ।
ल बुझेर गर्नुहोस् है, बुझेर यसो साथीको सारेर भन्दा नि बुझेर इक्जाममा गर्न सक्ने तरिकाले गर्नु। सारेर मात्र सार्न मात्र किन आउनु?
सारेको होइन सर, अहिलेसम्म त यो जति बढाए त्यो बुझिन्छ, फेरि पछि पछि अलिक कस्तो के फेरि अगाडिको रिभाइज नहुँदा अलिकति कस्तो
सर हामीले चाहिँ बुझेको छैनौँ है सर, यो चाहिँ बुझाइदिनु।
के बुझ्नु भएन तपाईँ? आज मात्र आउनुभयो र? आज मात्र आउनु भएको छैन त कसरी बुझ्नुहुन्छ र? अस्तिबाटै पढ्नु पऱ्यो है।
आउनु चाहिँ अस्तिदेखि नै आएको हो सर, त्यही पनि खै के भयो के भयो।
पर्ने त। ल एकचोटि फेरि रेकर्ड पनि हेर्नुहोस् है। ओके, अब रेकर्ड चाहिँ मैले त्यो ग्रुपमा एउटा पेड ग्रुपमा माथिपट्टि पिन गरेको ग्रुप छ, लिङ्क छ त्यहाँ माथि, त्यहाँ क्लिक गर्नुहोस्। अनि क्लास 1 क्लास 2 भनेर यसरी 7 8 9 10 11 12 यसरी राखेको छ। अब आजको क्लास कति भयो हाम्रो? 13 14 15 16 भयो होइन कि कति हो? 16 होइन हो। आजको क्लास 16 भनेर आउँछ। हो, त्यसरी आफूले क्लासमा पनि नोट जहिले पनि क्लास पढ्नुभन्दा अगाडि माथि क्लास कति हो भनेर लेख्ने कि, अनि यतापट्टि अझै डेट लेख्दा राम्रो, अझै च्याप्टरको नाम लेख्दा राम्रो, अनि क्लास सुरु गर्ने, नोट लेख्न थाल्ने कि पढ्न थाल्ने। त्यो भएपछि पछि रेकर्ड गर्दाखेरि चाहिँ कहाँको क्लास छुटेको छुट्यो भने पछि अब कुन क्लास छुटेको त्यो क्लासहरू हेरेर अनि हेर्न सजिलो हुन्छ है। अब फेरि बुझ्नु भएन भने एकचोटि फेरि त्यो रेकर्डमा गएर एकचोटि हेर्नुहोस्। हेरिसकेपछि एउटा लाइक र एउटा कमेन्ट पनि तपाईँले त्यहाँ छोडिदिनु होला है, एउटा सुझाव सहितको। ल अब अर्को जाउँ है। अब हामी ठिक छ, टाइप सी भनेर लेख्नु।
सर यो 21 नम्बर क्वेसनमा के त्यो सी नम्बरको एन्सर नो छ नि, त्यो के हो?
ए अँ, त्यो अरू हिजो गर्न भनेको थियो नि, गर्नुभयो तपाईँहरूले? सबैले गर्नुभयो? अझै गर्नु ल पुग्नु भएको छैन भन्नुभएको छ।
त्यहाँ पुगेको छैन सर म त।
ल अझै तपाईँले सोच्नुहोस्, गर्नुहोस्, अनि भोलि त्यसलाई मैले गर्छु ल, गराउँछु ल।
आएन।
ल त्यो म गराउँछु ल। अहिले सोच्न दिउँ न, अरूलाई पनि नगरेको साथीहरूले पनि कोही गर्नुहुन्छ कि सोच्न दिउँ न टाइम है।
हस् सर।
ल यो च्याप्टर सकिँदाखेरि यो च्याप्टर सक्यो भन्ने खेर ओल्ड is gold पनि सकिनु पर्यो। त्यस्तै हजुर।
सर। जस्तै कि यो 2018को छ नि पपुलेसन विथ स्ट्यान्डर्ड डेभिएसन, अब हामीले चाहिँ त्यो गिभनमा लेख्दा चाहिँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन लेख्ने कि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन के चाहिँ?
कतिको? 2000को कति? 2000
ए अहिलेको कि हजुरले गर्नु।
हो क्या?
सिरियल नम्बर
मैले भनिसकेँ त, अनि के भने स्याम्पल साइजको कुरा गरेर त्यहाँ जोडेर आएको सबै इन्फर्मेसन के को हुन्छ?
स्याम्पल हुन्छ।
स्याम्पलको हुन्छ भनेपछि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन लेख्ने।
स्याम्पलको।
ए सोलुसनमा त पपुलेसन स्ट्यान्डर्ड लेखेको छ कि अनि त्यही।
सल्युसनको कुरा छोडिदिनु न, त्यो सल्युसनको लेखेको छोडिदिनु, त्यो कुरा मलाई थाहा हुँदैन, त्यो यी लेखेकालाई सोध्नु है।
सर
ल हजुर।
यो क्वेसनमा त अनि from a population with standard deviation भनेछ नि त।
सर त्यो त पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो।
त्यही त पपुलेसन हो के त्यो।
त्यो स्ट्यान्डर्ड डेभिएसन मात्र पपुलेसन हो, अरू स्याम्पल मिन र स्याम्पल साइज हो दुईटा त।
अँ त्यहाँ पपुलेसन भनेकै छ त।
त्यहाँ क्वेसनमै भने पपुलेसन विथ स्ट्यान्डर्ड डेभिएसन भनेर।
पपुलेसनबाट स्याम्पल लियो 64, अनि पपुलेसन विथ स्ट्यान्डर्ड डेभिएसन भनेपछि जसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 20 रहेछ भने।
स्याम्पलकै होला भनेर बनाएको छु सर मैले त खै।
त्यहाँ क्वेसनले नै पपुलेसन विथ स्ट्यान्डर्ड
त्यो पपुलेसनकै स्ट्यान्डर्ड डेभिएसन होला नि सर? मैले पपुलेसन हाल्दा चाहिँ एन्सर आएको छ।
पपुलेसन हो।
यसमा त एन्सरको लागि त पपुलेसन हाल्ने उयो आउँछ, स्याम्पल हाल्ने उयो आउँछ होइन। त्यो एन्सरतिर कुरा होइन।
एन्सरको लागि भनेको।
तर नि सर, मैले बुझ्न के अरे, मैले
तर
पपुलेसन नै हो।
बुझेको नि, अब पपुलेसन भने नि त्यो फ्रम अ पपुलेसन भन्यो केबाट भने त्यो स्याम्पल हो, अनि त्यसको विथ भने त्यही हो, स्ट्यान्डर्ड डिभिएसन छ नि त, त्यो बुझेको थिएँ खै।
त्यही त, पपुलेसनबाट 64 स्याम्पल लियो जसको स्ट्यान्डर्ड डेभिएसन कति भयो त 20 भयो भनेर सिम्पल मैले बुझेँ होइन।
20 भयो भन्ने हो त्यो। यो इङ्ग्लिस पनि नबुझेर झुक्किनु।
अब त्यस्तो लाग्छ भने केही एउटा लेखिदिनु न, जे लेखिने हुन्छ, एकचोटि हेरौँला त्यही पनि।
सर, अब हामीले यसलाई एस लेट गर्ने कि अब के गर्ने सर? स्मल एस।
मैले त यसै गरेको छु सर, मिल्या छ।
यस राख्ने मिल्ने भयो, सिग्मा राख्ने मिल्ने भयो एन्सरको लागि त। A random sample of size 64 has been drawn from population with standard deviation भनेर भन्नु के। पपुलेसनबाट 64 स्याम्पल लियो होइन, त्यो लिँदाखेरि जसको चाहिँ स्ट्यान्डर्ड डेभिएसन 20 आयो भने सिम्पल बुझियो।
स्याम्पलको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो कि सर, त्यो त्यति धेरै उ गर्न त पर्दैन अब यसलाई।
तर त्यो सोलुसनहरू हेरेर त्यस्तै बनाएर हो कि के हो खै, बुझेर हो त्यो बुझेन।
सल्युसन नहेर्नुहोस् के। ल अब यता जाउँ हामी लिमिट क्यालकुलेसन। त्यो सल्युसन हेरेर बुझिन्न है, पढाइ हुँदैन क्या, त्यो खालि त्यही सार्ने बानी लाग्छ, यसो कपी पल्टाउँदा आउँछ अनि बन्द गर्दा आउँदैन, त्यस्तो पनि के पढाइ। लिमिट क्यालकुलेसन प्रपोर्सन रिलेटेड पढ्छौँ है अब हामी, प्रपोर्सन रिलेटेड। ल त्यही पनि हेरौँ न तपाईँलाई मैले भोलि हेरेर अलिकति अलिक हारिदिएँ। ल म यतापट्टि गएँ है। ल अब लिमिट, अब यस्तो कन्फ्युज, अब इक्जाममा चाहिँ के गर्ने भने यस्तो सिचुएसन आयो भने गरिदिने क्या, एउटा राखेर यस राखे पनि सिग्मा राख्ने, गर्न चाहिँ गर्ने, छोड्न चाहिँ भएन। कहिलेकाहीँ यस्तो हुन्छ नि होइन, त्यस्तो बेला चाहिँ त्यो गर्ने। र लिमिट क्यालकुलेसन प्रपोर्सन रिलेटेड गर्दैछु। र अब यहाँ अलिकति थोरै कुरा बुझ्नुपर्ने छ तपाईँले। पहिला म सोध्छु तपाईँलाई, प्रपोर्सनको प्रश्न भनेर कसरी चिन्ने भनेको थिएँ म त बिर्सेँ, भन्नु त।
क्वेसनमा एसडी दिएको छैन भने।
दिएको छैन भने।
प्रश्नमा स्ट्यान्डर्ड डेभिएसन चाहे स्याम्पलको होस् चाहे पपुलेसनको होस्, स्ट्यान्डर्ड डेभिएसन दिएको छैन भने प्रश्न के हुन्छ, प्रपोर्सन रिलेटेड हुन्छ। क्लियर छ है? ओके, अब यहाँ यो प्रपोर्सनमा कस्तो खालको क्वेसन हुन्छ भन्ने कुरा बुझाउँछु, पहिला कन्सेप्ट बुझ्नुहोस्। म यहाँ सँगसँगै बस्छु, म गएँ कहाँ, कालीमाटी। कालीमाटी फलफुल पसलमा गएँ। यो फलफुल पसलमा मलाई त आँप मनपर्ने होइन, मैले चाहिँ अब के गरेँ भन्दाखेरि यहाँबाट मैले 1000वटा मैले के गरेँ, आँप लिएर आएँ। त्यो हजारवटा आँप लिएर आउँदाखेरि मैले लिएर आउँदाखेरि चाहिँ जसमध्येबाट 50वटा चाहिँ बिग्रेका पाएँ, डिफेक्टिभ पाएँ, ल ब्याड पाएँ, खराब रहेछन् कि। यस्तो टाइपको क्वेसन हुन्छ, यसो बुझ्नुहोस्। हजारवटा आँप लिएर आएको, त्यो हजारवटा आँप लिएर आउँदाखेरि 50वटा के रहेछ अरे, बिग्रेको रहेछ अरे। हजारवटा स्याम्पलको रूपमा मैले आँप लिएर आएँ, जसमा 50वटा के रहेछ अरे, बिग्रेको रहेछ। यति मध्ये यति बिग्रेका जस्तो भयो। प्रायः जसो प्रपोर्सनको क्वेसन यस्तैमा आउँछ। भनेपछि हजारवटा स्याम्पलको रूपमा लिएको भन्नको मतलब यो स्मल एन बराबर 1000 भयो। जो बिग्रेकालाई हामीले चाहिँ यक्सले डिनोट गर्छौँ, कति भयो, 50 भयो। भनेपछि यहाँबाट जहिले पनि proportion P, proportion of success small P निकालिन्छ। यो स्मल पीको फर्मुला के हुन्छ, यक्स बाई यन हुन्छ। पहिला यो सम्झनुहोस्। अर्को इक्जाम्पल, एउटा यस्तो खालको क्वेसन आइराखेको छ। अर्को इक्जाम्पल, एउटा इलेक्सन थियो कुनै म्युनिसिपालिटीमा, कुनै नगरपालिकामा, कुनै गाउँपालिकामा, कुनै कन्ट्रीको। त्यो इलेक्सनमा चाहिँ तपाईँले यसलाई कसलाई भोट दिने भनेर एउटा इलेक्सन भयो, सर्वे जस्तो भयो, जहाँ चाहिँ 500 जनालाई स्याम्पलको रूपमा लिएर क्वेसन सोधियो अरे। क्वेसन सोद्धाखेरि 50 जनाले चाहिँ कुनै ए भन्ने कुनै एउटा ल मानौँ के अरे 350 जनाले चाहिँ कुनै एउटा ए भन्ने पार्टीलाई भोट दिने भने अरे, भनेपछि यो भोट दिनेलाई सक्सेस मान्ने छ भने यो 500 स्याम्पलको रूपमा लिएको हो, यसलाई के भन्ने? स्मल एन स्याम्पलको रूपमा लिएको। 350 जनाले कुनै एउटालाई भोट दिने भन्यो भने यो यक्स भयो भनेको 500 जना मध्ये 350 जनाले कसरी एउटालाई भोट दिने। जस्तै ल मानौँ यहाँ ए नम्बरमा नेपाली काङ्ग्रेस होला, बी नम्बरमा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी होला भने 500 जनालाई क्वेसन सोधियो अरे, क्वेसन सोद्धाखेरि 350 जनाले ल रासपालाई भोट दिन्छु भन्यो अरे, भनेकोमा 500 मध्ये यतिजनाले यसलाई मन परायो भने जस्तो भयो। यस्तो खालको क्वेसन पनि प्रपोर्सनमा हुन्छ, जहाँ चाहिँ यो 350 के भयो त यक्स भयो। यस्तो बेलामा हामीले यक्स भनेको यक्स बाई एन गरेर हामीले पी निकाल्छौँ। एउटा यस्तो टाइपको क्वेसन आइरहेको हुन्छ इक्जाममा, हेर्नुहोस् इक्जाममा आइरहेको टाइपको क्वेसनको कुरा, एउटा यस्तो टाइपको क्वेसन आइरहेको हुन्छ। अर्को चाहिँ तपाईँ बजारमा एउटा इलेक्ट्रिक बल्ब किन्न जानुभयो, तपाईँ बजारमा एउटा इलेक्ट्रिक बल्ब किन्न जानुभयो जहाँ 50वटा इलेक्ट्रिक बल्बहरू किनेर लिएर आउनुभयो, अथवा कुनै कम्पनीले इलेक्ट्रिक बल्ब प्रोडक्सन गर्दो रहेछ, स्याम्पलको रूपमा 50वटा ल्याइयो अरे रिसर्च गर्नुभयो, जसमध्ये 5वटा चाहिँ के पाइयो डिफेक्टिभ, के अरे फ्युज गएको पाइयो अरे, बिग्रियो अरे, बिग्रेको पाइयो अरे 5वटा। भनेपछि हामीले यहाँ प्रपोर्सन अफ सक्सेस पी बराबर हामीले यक्स बाई एन गर्छौँ। प्रायः जसो प्रपोर्सनमा यस्तै खालको क्वेसन आउँछ। र यही कन्सेप्ट, यही कुरा Z test for single proportion, Z test for double प्रपोर्सनमा पनि आउँछ। अहिलेबाट बुझ्नुहोस्। ल यति कन्सेप्ट बुझेपछि अब हामी जाऊँ फर्मुलामा। लिमिट बराबर अथवा प्रपोर्सन भएको कारणले गर्दाखेरि यहाँ पी हुन्छ, अनि म्यु भएको थियो मिन भएको कारणले हो। अब के हुन्छ पी अथवा सिम्पली लिमिटै लेख्यो पनि भयो। यहाँ हुन्छ हाम्रो स्मल पी, अनि के थियो यक्स बार थियो, स्याम्पल मिन थियो। अहिले स्याम्पल प्रपोर्सन भएको कारणले गर्दाखेरि प्रपोर्सनको पी लेखेको, plus minus Z alpha into standard error of P हुन्छ। मिन हुँदाखेरि मिन थियो, पी हुँदा अब पी हुने रहेछ। वेयर पी स्मल पी भनेको के अरे भन्नुहोस् त, अस्ति नोटेसन लेखाएको छ, भन्नुहोस् त। स्याम्पल प्रपोर्सन अफ के रहेछ सक्सेस, जसलाई हामी कसरी निकाल्छौँ अरे अहिले भर्खर भनेअनुसार यक्स बाई एन।
X by N.
अनि त्यसपछि जेड अल्फा त हामीले टेबल हेर्ने हाल्ने हो, टेबल हेर्न आइहाल्छ तपाईँलाई होइन, टेबल हेर्ने। अनि standard error of small P बराबर के हुन्छ होला यसो भन्नुहोस् त, root over small P Q हुन्छ है, स्मल पी क्यू बाई के हुन्छ यन हुन्छ। अनि क्यू भनेको के हुन्छ जहिले पनि 1 माइनस स्मल पी। ल टाइप 3 को लागि फर्मुला के हो ल लेख्नुहोस् त।
त्यो स्ट्यान्डर्ड इररको पनि स्मल पी भयो होइन?
यो सबै small P, small P, small Q, सबै स्मल है, यो पनि स्मल, यो चाहिँ क्यापिटल, सुरुको क्यापिटल, यो लिमिट बराबर यो लिमिटै लेख्नुहोस् न, पी भनेर जो रहेछ सबै स्मल। ल यति हो फर्मुला। हेर्नु त पढ्न सजिलो छ है, कसरी पढ्न सजिलो छ कसरी भन्दाखेरि चाहिँ X bar plus minus Z alpha into standard error of X bar थियो। यो मिन रिलेटेड भएको भएर मिन यक्स बार लेखेको। अहिले हामीले पढेको के हो प्रपोर्सन, प्रपोर्सन भनेको पी, त्यस कारणले small P plus minus Z alpha into standard error of small P. अब यहाँ चाहिँ डिफ्रेन्ट हुने भयो, फर्मुला सम्झिनु पर्यो, यति क्लियर छ। ओके, अब यसैमा म थपेँ, यदि नोट भनेर लेख्नुहोस्, यो क्वेसन त त्यति आउँदैन तपाईँलाई, त्यही पनि यदि प्रश्नमा क्यापिटल एन छ भने के हुन्छ भन्नुहोस्, तपाईँले भन्नुहोस्, मलाई थाहा छैन। स्ट्यान्डर्ड इरर अफ पी बराबर के होला? हिजो अस्ति पढेको पल्टाउनुहोस् कपी, यहाँ रुट ओभर के थप्ने?
पी माइनस पी होला नि त।
Capital N minus small N divided by capital N हो कि स्मल एन हो सर तल?
ल भन्नुहोस् यहाँ क्यापिटल एन हो कि स्मल एन? हिजो के लेखेको छु मैले, के पढ्नु भयो तपाईँले? पढ्नु पऱ्यो नि खै त।
क्यापिटल एन हो।
हो, यहाँ के छ? Capital N.
फर्मुला पढ्नु पऱ्यो है, फर्मुला पढ्नु। यो वाला क्वेसन त्यति आउँदैन इक्जाममा, तर सम्झिनु चाहिँ पऱ्यो, कहिले काहीँ सोधिदिन पनि सक्नु नि त होइन, तर धेरै जसो चाहिँ यतिवाला क्वेसन आइरहेको हुन्छ है।
सर सर, तर यो वालामा त हिजो हामीले कुनै पनि गरेर नि होइन सर यो।
त्यसले गरिरहने त त्यति धेरै क्वेसन आउँदैन, आइहाल्यो भने अहिले ओल्ड स्कुलको आइहाल्यो।
सर, यो त यो कोष्ठमा भएको के अरे सर, अप वान माइनस पी हो कि सर यो?
ल यहाँ क्यू बराबर वान माइनस स्मल पी
ए, क्यू बराबर वान माइनस, हस् सर।
स्मल। ल लेख्नुभयो।
सर, यो वाला दिएमा चाहिँ क्यापिटल एन पनि दिनैपर्छ अनि स्मल एन पनि हुनैपर्छ होइन सर?
यो वालामा त क्यापिटल एन पनि हुन्छ, स्मल एन पनि हुन्छ यो वाला केसमा। यो यस्तो खालको क्वेसन अब हेर ओल्ड is गोल्डमा आएको रहेछ भने गराउँछु, नत्र किन गराउनु बेकारमा। उता बिएससीतिर चाहिँ सोध्छ, एमपिएतिर चाहिँ सोध्छ, तपाईँलाई के गरेछ त्यति सोध्दैन कि, त्यही भएर।
हस् सर।
ल अब भयो, मेटौँ फर्मुला मेटौँ।
सरले हिजो एउटा गरिदिनु भएको थियो नि 1000 आएको क्यापिटल एन।
एउटा थियो, एउटा मैले बनाएको भयो, तपाईँलाई आएको होइन, मैले लेखेको क्वेसनमा चाहिँ राखेको थिएँ।
हो, त्यस्तै होइन, त्यसरी नै आउँछ होइन?
त्यसरी नै आउँछ। अब त्यो धेरै सोधेको छैन ओल्ड is गोल्डमा, त्यही भएर त्यति धेरै फोकस गरिनँ त्यसलाई।
Okay sir.
ल मेटौँ। ल एउटा क्वेसन गराउन नआत्तिनुहोस् है, आत्तिनु त भएको छैन नि, मेरो त लागेको छैन नि।
एकछिन सर, यता नोट चाहिँ सार्नु सर।
ल
नोट चाहिँ
हजुर,
नोट सार्नु सर, एकछिन, नोट लेखेको छैन।
ल ल ल लेख्नुहोस् लेख्नुहोस्। ल ल ओल्ड is गोल्डबाटै गराउँछु ल यसको पनि। छैन क्या क्वेसन त्यस्तो छ किन नहुनु। ए
होइन र त्यो अझ अहिले।
हजुर, ल क्वेसन नम्बर 5 है त, 2023 को ओल्ड is गोल्डबाट गराउँछु ल, तपाईँलाई पनि फाइदा हुने भयो होइन इक्जामलाई। ट्याक्क नोट बनाउनुहोस्, अहिलेबाट गर्नुहोस्, अल्छी नमानिकन है। अनि इक्जामको बेला आनन्द आउँछ क्या पढ्न, इक्जामको बेला त सुत्ने आनन्दले, चिल पारामा जाने गर्ने। ल एन इक्जामिनेसन, त्यो सल्युसनको पाना पल्टाएर बुझिँदैन है, त्यो नपढ्नु, त्यस्तो भयो भने त्यतै बानी लाग्छ अनि पढेको अर्थ हुन्न, बुझ्ने प्रयास गर्नु पऱ्यो के। तरकाले गरिदिएको सुइँ पढेर मात्र सारेर मात्र जान्ने होइन, बुझ्नुहोस्। त्यो बेला त्यो ओल्ड is gold त्यो सल्युसन के अरे सल्युसनको पछि नलाग्ने, आफै गर्ने
सर, यो क्वेसन नलेख्नु के बरु।
होइन। यो सुरुको एउटा क्वेसन बुझाउनको लागि हो, तपाईँ नआत्तिनुहोस् न, तपाईँलाई भन्दा हतार त मलाई नै छ नि। Relevant that 30 were defective, find 95% and 99% confidence limits within which the true proportion of non-defective pipelines रहेछ होइन, लाइन्स होला क्या, लाइन्स होला। ल यो क्वेसन छ, इमेजिन गर्नुहोस् तपाईँ इक्जाम हलमा हुनुहुन्छ, अब चिन्नु पर्यो यो कुन च्याप्टरको क्वेसन हो, कुन टाइपको क्वेसन हो, कहाँको क्वेसन हो, सबै थाहा हुनु पर्यो क्या पहिला। अनि बल्ल अनि मैले भने जस्तो इक्जाम्पलवाला जस्तो क्वेसन छ कि छैन, ल लेख्नुहोस् क्वेसन, नआत्तिनुहोस्, हार्जे भएर पढ्नुपर्छ कि आत्तिनु हुँदैन।
क्वेसन सार्ने सर हामीले नि।
साह्रै राम्रै, ल ठिक छ। ल है अब हेर्नुहोस् यहाँ, अब लेख्नु नहोला क्वेसन, अल्छीले के के लेख्नु, अल्छीहरू कहिले काहीँ गाली पनि गर्छ रमाइलोको लागि।
लेख्दैछु सर, थोरै छ।
ल an examination of a sample of 500 piece of pipes revealed that 30 were defective भनेर भन्यो। इक्जामिनेसन अफ स्याम्पल भनेको त्यो टेस्ट गर्नका लागि लिने भन्न खोजेको है। त्यसले के गरिएछ भन्दाखेरि मैले ऐ भने जस्तो कि मैले यो कालीमाटी बजारमा गएर 500वटा स्याउ ल्याएँ, जसमध्ये कतिवटा बिग्रेका रहेछन् त 30वटा बिग्रेका रहेछन् भने जस्तै भयो कि भएन यो क्वेसन? हेर्नुहोस् त यसो ठ्याक्कै
भयो। भयो।
त्यही प्राय यस्तै आइरहेको हुन्छ कि क्वेसन। मैले भनेको इक्जाम्पलै त्यही प्रायः जस्तै त्यस्तै आइरहेको हुन्छ। यहाँ त्यही भनौँ, त्यो पाँच स्याम्पलको रूपमा 500वटा लिएर आएको अरे, जसमध्ये 30वटा के रहेछन् अरे?
डिफेक्टिभ छन्।
तर यहाँ ख्याल गर्नुपर्ने कुरा, अब डिफेक्टिभलाई पी मान्ने हो कि नन डिफेक्टिभलाई पी मान्ने हो भन्ने कुरा तपाईँलाई क्वेसनले जे को सोधेको छ त्यसैलाई सक्सेस मान्ने। एकचोटि सम्झाउनुहोस् त, प्रोबाबिलिटी पढाउँदाखेरि तपाईँलाई मैले बाइनोमियल डिस्ट्रिब्युसनमा के भनेको थिएँ भने कसलाई चाहिँ तपाईँले चाहिँ पी मान्ने भन्दाखेरि जे को प्रोबाबिलिटी सोधेको छ त्यसैलाई पी मान्ने भनेको हो कि होइन? सम्झिनु भएको?
सम्झेको सर, हो सर।
Yes sir.
हो। भनेपछि तपाईँलाई यहाँ इन्फर्मेसन 30 डिफेक्टिभ भनेर त भन्यो, तर तपाईँलाई क्वेसन सोद्धाखेरि find 95% and 99% confidence limit भने त क्वेसनले लिमिट सोधेको यति त चिन्न सक्नुहुन्छ, अब त बानी भइसक्यो लगभग। तर within which the true proportion of non defective भनेर भन, यहाँ क्वेसनले लिमिट के को सोध्यो?
नन डिफेक्टिभ।
नन डिफेक्टिभ सोध्यो भनेपछि नन डिफेक्टिभ सोधेपछि तपाईँले पी कसलाई मान्नु पर्यो?
नन डिफेक्टिभ।
नन डिफेक्टिभलाई मान्नु, नन डिफेक्टिभलाई मान्नु पर्यो। भनेपछि ऐ जस्तो सिधा 30 नै यक्स यहाँ होइन, 30 नै यक्स यहाँ होइन, किनभने 30 त के हो? डिफेक्टिभ हो। हामीलाई यक्स भनेको के हुनु पर्यो? जे को सोधेको छ त्यसैको हुनु पर्यो। यो कुरा क्लियर हुनुहोस्। हेर्नुहोस् है, झुक्किने क्वेसनै आएछ सुरुमा, मैले यस्तो वाला गराउँछु भने चाहिँ आइहालेछ, ठिकै। अनि के भने सुरुमा हाम्रो लागि स्याम्पल कति लिएको हेर्नुहोस् है, सल्युसन गिभन स्याम्पल साइज एकदम सजिलो, स्याम्पल साइज एन बराबर कति? 500। अब हाम्रो चाहिँ नन डिफेक्टिभ है, non defective proportion of लेखौँ न, number of non defective लाई चाहिँ यक्स मान्नु पर्यो है। यक्स कसलाई मान्ने? किन नन डिफेक्टिभ भयो भन्दाखेरि तपाईँलाई लिमिट कसको सोधिराखेको छ? कसको सोधेको? भोलि फेरि नझुक्किनु, नन डिफेक्टिभको सोधेको। भनेपछि टोटल कति हो? 500 हो। 500बाट डिफेक्टिभ घटाउने हो भने नन डिफेक्टिभ आउँछ?
आउँछ 470।
470। क्लियर हुनुभयो, बुझ्नुभयो? हेर्नुहोस् है, क्लियर हुनुहोस्। हामीलाई क्वेसनले लिमिट नन डिफेक्टिभको सोधेको छ, टोटल 500 हो, जसमध्ये 30 के हो? डिफेक्टिभ हो। भनेपछि नन डिफेक्टिभ कति? 470। यक्स यसलाई मान्नु पर्छ, 470 हुने भयो। भनेपछि देयरफोर पी बराबर के गर्ने? यक्स बाई एन। 470 डिभाइडेड बाई एन भनेको 500। ल गर्नुहोस्, 0 पोइन्ट कति गर्नुहोस्, गर्नुहोस्, क्यालकुलेटर हान्नुहोस्।
0.9400।
0.9400।
00।
त्यति हो, 94।
ल 9400 लेख्नु भयो। ल ले, अब पी आयो, पी आएपछि क्यू निकाल्न सक्नुहुन्छ? 1 minus small p 1 minus 0.94 भनेको कति? 0.06।
06।
0.6।
0.06 हो।
ल ठिक छ, क्यू आयो। अब त लिमिट निकाल्ने हो भने चाहिँ फर के गर्ने? 95% कन्फिडेन्स लिमिट। अल्फा निकाल्नुहोस्। अल्फा भनेको 100 पर्सेन्टेजबाट 95 पर्सेन्टेज घटाउनु कति आयो? 5 पर्सेन्टेज। अब टेबल हेर्न सक्नुहुन्छ, जेड अल्फा कति हुन्छ? 1.96। हिजोकै टेबल हेर्न पऱ्यो जेडको, सक्नुहुन्छ?
1.96।
1.96 आयो। अब हामीले लिमिट निकाल्ने फर्मुला लाउनुहोस् न। ल भन्नुहोस्, small p plus minus Z alpha into root over small p q by N हो कि होइन साथीहरू? निदाउनु भयो क्या हो?
हो सर।
अब स्मल पीको भ्यालु कति आयो? 0.94। 0.94।
सर।
हजुर।
जेड अल्फा 1.96 हेर्ने, एकचोटि भनिदिनु टेबल।
ल है, यति लेखौँ, त्यसपछि गराउँछु। ल 0.94 प्लस माइनस अनि जेड अल्फा भनेको 1.96 अनि रुट ओभर स्मल पी भनेको कति? 0.94 into 0.06 divided by N भनेको कति हो? 500।
ल क्यालकुलेट गर्नुहोस्, 0.94 प्लस माइनस कति आउँछ? ल एकछिन है, यहाँ साथीले सोध्नुभयो। अब हिजो आउनुभयो, हिजो हेरेको बिर्सिनु भयो। ल अब हामीले चाहिँ जेड अल्फा भनेको यो टेबलको पेज नम्बर 49मा area under the normal curve भनेर नर्मल डिस्ट्रिब्युसनकै कर्भको तलपट्टि shortcut key for critical values of Z भन्नेमा जानुहोस् त, भेट्नुभयो?
भेटियो।
सोधेको साथी। ल अब हेर्नुहोस् है, अब यहाँ यी क्रिटिकल भ्यालु जेड अल्फा भन्ने देख्नुभयो यहाँ। अनि यतापट्टि लेभल अफ सिग्निफिकेन्स अल्फा देख्नुभयो, अल्फा भनेको लेभल अफ सिग्निफिकेन्स अल्फा देख्नुभयो। अब हाम्रो क्वेसनले लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको कति आएको छ त्यहाँ हेर्नुहोस् त। त्यहाँ यहाँ जस्तो यहाँ 100 पर्सेन्टेजबाट मैले 95 पर्सेन्टेज भनेर कति आएको छ?
5%।
5%। अब हामीले 5 पर्सेन्टेजको हेर्नु पऱ्यो नि त। भनेपछि 5 पर्सेन्टेजमा त्यसले टु टेल हेर्ने, एस्टिमेसनमा टु टेल हेर्ने है। टु टेलको सिधा 5 पर्सेन्टमा जानु कति छ हेर्नु त, कति छ?
1.96।
हो, त्यहाँबाट लिएर आएको है। हिजो पनि भनेको थिएँ, छुटेको छ भने यसो रेकर्ड चाहिँ हेर्दै गर्नु पऱ्यो, पछि नगरिकन। ल यो सबै गर्दाखेरि कति आयो ल भन्नुहोस्?
0.0207।
081।
0 point
0
0
02।
2081।
0.0 कति भन्नुभयो?
2081 के।
2081। ल त्यही हो नि, 0.02081 कि 0 पोइन्ट?
त्यही आएको।
त्यही हो, त्यही हो सर।
ओके, अब लोवर लिमिट अप्पर लिमिट निकाल्न सक्नुहुन्छ? एन्सर मिल्छ? गर्नु त, ल चेक गर्नु ल, मिल्यो कि मिलेन?
सकिन्छ।
मिलेको छ सर।
बुझ्नुभयो? के गाह्रो रहेछ?
मेरोमा त 0 पोइन्ट
गाह्रो रहेछ कि रहन्छ?
सर, यो 30 वेयर डिफेक्टिभ अनिखेर तल नन डिफेक्टिभको त्यो, तर त्यो सक्सेस राखेको चाहिँ मैले अलिक बुझिनँ सर यो।
ल सुन्नुहोस् है, यहाँ डिफेक्टिभ पनि दिन सक्छ प्रश्नले, नन डिफेक्टिभ पनि दिन सक्छ प्रश्नले, तर तपाईँलाई लिमिट निकाल्दाखेरि केलाई दिए, केलाई फोकस गरेको छ भन्ने कुरालाई हेर्ने। यहाँ क्वेसनले नन डिफेक्टिभ भनेको हुनाले हामीले चाहिँ यक्स भनेको चाहिँ यहाँ जेको लिमिट सोधेको छ त्यसैलाई मान्न पर्यो यक्स भनेको है। अनि यहाँ माथि त 30 भनेको त डिफेक्टिभको इन्फर्मेसन भयो। तपाईँलाई क्वेसनले चाहिँ लिमिट नन डिफेक्टिभको सोध्यो भनेपछि नन डिफेक्टिभलाई यक्स मान्नु पर्यो। अनि नन डिफेक्टिभ भनेको कति भन्दाखेरि चाहिँ टोटल 500 रहेछ। 500मा क्वेसनले भन्दैछ 30 चाहिँ के रहेछ अरे? डिफेक्टिभ रहेछ। भनेपछि बाँकी 470 के रहेछ अरे? नन डिफेक्टिभ रहेछ। र यही 470लाई चाहिँ तपाईँले के मान्नु पर्यो? यक्स मानेर अनि यो यक्सलाई लिएर यसरी टी निकाल्नु पर्यो के। बुझ्नुभयो?
ए, अहिले चाहिँ बुझेँ। त्यो माथि जे दियो नि तल जे निकाल्नु भनेको त्यसलाई चाहिँ बढी फोकस गर्नु पऱ्यो भने सर।
हो, त्यसलाई बढी फोकस गर्नु पर्यो। हामीले प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढ्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसनमा सक्सेस केलाई मान्ने भन्दा जेको प्रोबाबिलिटी निकाल्न भनेको छ त्यसलाई सक्सेस मान्ने भनेर फोकस गरेका थियौँ। त्यस्तै यहाँ पनि लिमिट निकाल्दाखेरि, लिमिटलाई निकाल्दाखेरि केलाई फोकस दिएको छ, केलाई फोकस गरेको छ, त्यसैलाई नै हामीले फोकस गर्नु पर्यो, लिनु पर्यो। ल यसरी तपाईँले यो चाहिँ गर्न सक्नुहुन्छ। अब 99 पर्सेन्टेज भन्यो भने सक्नुहुन्छ? यहाँ के गर्नु पर्यो? मलाई त सजिलो छ, 99 गर्न पर्यो।
99%।
यहाँ के गर्न पर्यो साथीहरू? 99 गर्नु पर्यो हो। अनि यहाँ के गर्न पर्यो?
1%।
1 पर्सेन्टेज। अब यहाँ भ्यालु चेन्ज हुने भयो, कति हुने भयो?
1%।
2.57।
2.575 हुने भयो। अनि यहाँ के चेन्ज हुने भयो? 2.575 हुने भयो र बाँकी सल्भ गरेर एन्सर आउने भयो, राइट? अरू सबै सेम। यति गरेपछि 5 मार्क्स त कसो गरी। अब हेर्नुहोस् है, एउटा क्वेसन 100% सोध्छ सोध्छ, सक्यो लिमिट निकाल्ने केस। यति हो तिनवटा केस। अब तपाईँलाई होमवर्क यहाँ कोल्ड हेरौँ, होमवर्क दिउँ, अनि भोलि अर्को टाइपमा जाउँला, स्याम्पल साइजमा जाउँला है। गर्नुहोस् है, गर्नुहोस्, उस्तै क्वेसन छ।
सर, यो क्वेसन नम्बर 21को सीमा के सोधेको, do you think that भनेर?
हो, त्यो क्वेसन मैले एकछिन नगरेका साथीलाई पनि गर्न दिउँ, अनि म गराउँछु भने त अनि हिजो है। ल अब यो गरेको टिक लगाउँदै जानुहोस् तपाईँले पनि, मैले टिक लगाएँ।
What should be the sample size? Question number 6 होइन, क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 गर्ने अब है त। क्वेसन नम्बर 7 2022 अप्रिलको क्वेसन नम्बर 7 गर्ने है। होमवर्क सक्नुहुन्छ नि गर्नु। अब यहाँनिर डिफेक्टिभ 18 भनेर दिएको छ, लिमिट सोद्धा पनि के भनेको छ, डिफेक्टिभ भनेको छ भनेपछि अब यहाँ पी भनेको के हुने भयो भन्नु त, यक्स बाई यम, यक्स भनेको चाहिँ 50 हुने भयो है यहाँ, के अरे 18 हुने भयो है, 18 अपन 50 हुन्छ है। यसरी गर्ने। मैले टिप्स छ नि, दिएँ ट्रिक पनि, हिन्ट 7को पनि भयो, 8को होइन, अनि 9को पनि। Estimate the percentage of the defective item in defective item, estimate the percentage of defective items. Question number 9 गर्न सक्नुहुन्छ? हेर्नुहोस् त।
सबै गरेर लास्टमा 100ले मल्टिप्लाई गरेपछि पर्सेन्टेज।
हो, 100ले मल्टिप्लाई गर्ने। अनि सुरुमै सोधे तपाईँलाई पी निकाल भनेर पनि पर्सेन्टेजमा estimate the percentage of defective item भनेको छ नि, त्यही पी सोधेको हो। हेर्नुहोस् है, यहाँ यस्तो गर्ने, क्वेसन नम्बर 9 2022 अप्रिलको ब्याकको कुरा गर्दैछु है म। ब्याकको question number 8, question number 8, question number 8मा यक्स बराबर 25, एन बराबर 100, पी निकाल्ने पहिला। डिफेक्टिभै भनेको छ, कति गर्नु पर्यो, 25 अपन 100 इन्टु के अरे यो गर्नु पर्यो होइन, कति भयो, 0.25 भयो। क्वेसनले तपाईँलाई पर्सेन्टेज सोधेको भने कति हुने भयो, 25% इन्टु 100 गर्दा 25% है। अनि लिँदाखेरि यो भ्यालु लिने, फेरि एन्सर मात्रै 25% हो सुरु। त्यसपछि अरू त गर्न सक्नुहुन्छ नि होइन, सक्नै पर्यो नि अब।
8 नम्बरको चाहिँ कस्तो हो सर?
हजुर,
8 नम्बर।
8 नम्बर डिफ्रेन्ट हो, त्यो पढ्नै बाँकी छ, छोडिरहेको छु। ल, क्वेसन नम्बर 11को हेर्दैछु है।
11।
If the population proportion of success sampling error is this, compute the sample size. 11 पनि डिफ्रेन्ट, एकैचोटि 16 पनि डिफ्रेन्ट। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 2018 जुन मेकअप क्वेसन नम्बर 10, यो पनि गर्नुहोस् ल, सकिहाल्नुहुन्छ तपाईँहरूले। 75वटा के रहेछन् रे, ब्याड रहेछन् भनेपछि ब्याड एप्पलको सोधेको छ भनेपछि यहाँ के गर्नु पर्यो, पी भनेको के हुने भयो, 75 अपन 600 हुने भयो है, सकिहाल्नुहुन्छ गर्नु। क्वेसन नम्बर 18 स्ट्यान्डर्ड इरर भनौँ, अनि त्यसपछि त्यो सोध्यो भने चाहिँ सकिहाल्नुहुन्छ, सक्नुहुन्न र? सकिहाल्नुहुन्छ, जनवरीमा सोध्यो। यो नि टिक लगाउनु, गरेको टिक लगाउनु, मैले पनि गरेको टिक लगाउँदै गर्छु ल। त्यस पछाडि गएर साथीहरू क्वेसन नम्बर 20 पनि गर्न सकिहाल्नुहुन्छ, तपाईँहरू विद्वान भइसक्नु भयो नि अब, होइन र? 2016को क्वेसन नम्बर 8 नि गर्न सकिहाल्नुहुन्छ। होमवर्क धेरै भयो क्या हो। यति 1 2 3 4 5, ए 5वटा क्वेसन के होमवर्क हो त होइन ल, 5वटा क्वेसन होमवर्क गर्ने उस्तै छ। हामीले अब भोलि चाहिँ हामीले एस्टिमेसन भन्ने पोर्सन सक्छौँ, अनि एक दिन पर्सि फेरि हामीले के पढ्छौँ त, स्याम्पलिङ पढ्छौँ, अनि च्याप्टर सकिन्छ। छोटो च्याप्टर हो यो भनेको थिएँ नि।
सर छेकियो।
ल यति ओल्ड स्कुल गर्नुहोस्, अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, क्लास पनि हेर्नुहोस्, साथीहरू पनि लिएर आउनुहोस्, पढ्नुहोस्, अहिलेबाटै पढ्नुहोस्, अनि इक्जाममा टाउको दुख्दैन। नत्र भने भोलि इक्जाम आज मन आत्तिएर डराएर ढुकढुक भएर बिजोग हुन्छ नि फेरि नपढेपछि। अहिलेबाटै पढ्नुहोस् ल। फर्म खुल्या छैन नि अझै होइन?
छैन सर।
छैन नि, छैन।
फर्म खुल्या छैन अझै, अहिलेबाटै पढ्ने। अब खल्तीमा 25 मार्क्स हुँदैछ यो च्याप्टर सक्दाखेरि कम्तीमा पनि। अब अर्को 25 लगाएपछि त पासको टेन्सनै भएन। त्यसपछि how to gain 4 जिपिएमा जानु पर्यो। ल आज यति गरौँ है त। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई, thank you. के छ बुझ्नु भएको छ नि? केही छ सुझाव सल्लाह? अलि स्लो पढाइ हुन्थ्यो, अलि फास्ट पढाइ हुन्थ्यो, अलि यसरी पढाइदिए हुन्थ्यो हामीलाई भने पार म त्यो कुरा पनि मान्छु फेरि।
अहिलेसम्म त ठिक छ सर।
अहिलेसम्म ठिक छ, 16 दिनसम्म ठिक छ भनेपछि त अब क्लास यस्तै हो। हजुर।
ग्रुपमा सबै ट्यालेन्ट हुनुहुन्छ सर, अब हामी मात्रै पाउँदैन।
भन्नु पर्यो नि त, भन्नु पर्यो नि त, भन्नु पर्यो। के भयो के
सबैले गरिसक्नु भएको हुन्छ अगाडि क्वेसनहरू सबै, अनि के गर्नु त अनि?
होइन होइन, म त जेरो लेभलवाला हो, तर अलिकति प्र्याक्टिस बढी गरे मात्रै हो है, त्यस्तो छैन।
प्र्याक्टिस गरेछु अनि नआएको कन्फ्युज भएको क्वेसनहरू चाहिँ सरलाई सोधिसक्यो, नत्र ग्रुपमा पनि डिस्कसन गर्दा केही फरक नपर्ला।
नआउँदाखेरि चाहिँ त्यो सरले बना त्यो पठाएको ठ्याक्कै भिडियो हेर्ने, अरू त्यस्तो केही छैन। त्यो त कहाँ टपर हुनु, टपर म यो क्लास लिन्थेँ र।
यस्तो छ, एकचोटि यो क्लास सुन्नुहोस् न एकछिन है, एकचोटि यो पढ्ने हो, आज पढ्नु हो है। अब लिटरल्ली भन्नुपर्दाखेरि अरू सब्जेक्ट त्यति धेरै गाह्रो स्टार्ट भन्दा अरू नहोला, इकोनोमिक्स र स्टार्टै होला। अब इकोनोमिक्सहरू अलिअलि थ्योरी होला, घोकेला पढ्देला भन्ने होला, मेन अझै स्टार्टै गाह्रो होला धेरै होइन, म्याथ नहुनेको लागि। अब उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि जसलाई अलिकति गाह्रो लाग्छ, अब यस्तो एकचोटि मैले पढाएँ यही कुरा एकचोटि चाहिँ फेरि एकचोटि रेकर्ड हेरिदिनु पर्यो। त्यो हेरेपछि के हुन्छ भन्दाखेरि अलिकति बल्ल कन्फिडेन्स लेभल आउँछ। अनि हेर्दाखेरि फेरि अब हिजो अस्तिको पढाइ छैन, आजको मात्र हेरेर हुँदैन, फेरि सिरियल बाई हेर्दै आउनु पऱ्यो। अनि मैले भनेको कुरालाई पनि ध्यान दिनु पऱ्यो, त्यो अनुसारले क्वेसन ओल्ड is gold पनि गर्नु पऱ्यो। त्यो गर्नुभयो भने मलाई लाग्छ नबुझ्ने कुरै छैन जहाँसम्म है।
सर।
र त्यति हुँदा पनि केही कन्फ्युजन भयो आएन सल्भ गर्दा गर्दै भने मलाई फेसबुकमा पाल्पाली भरतमा इन्बक्स गर्न सक्नुहुन्छ। एउटा पेज छ, एउटा आइडी छ, आइडीमा चाहिँ गर्नु। हजुर।
यो ग्रुपमा कसैले आएन भने यो कसैले गरेछ भने पठाइदिनु भन्छ नि होइन सर? अनिखेर बेला चाहिँ कसै कोही साथीहरूले गरेछ भने चाहिँ बरु यसो पठाइदिने गरौँ क्या, तर हेर्नुहुन्छ तर पठाइदिनु हुन्न, त्यही भएर अलिक सबैलाई सजिलो हुन्छ नि त्यस्तो अलिक मिलेर गयो भने चाहिँ भन्न
त्यही ग्रुप बनाएकै त्यही भएर हो नि त, त्यो वाट्सएपमा तँलाई म्यासेज गर्न छोडिदिएको रिजनै त्यही हो नि, खालि क्लासलाई लिङ्क मात्र पठाउने भए त एडमिन मात्र पर्मिसन राख्थे नि त।
ट्यालेन्ट साथीहरूले यसो गरेको पठाइदिनुहोस्।
ल सकभर रेकर्ड हेरेर एकचोटि यहाँ पढिन्छ, पढेपछि पनि हेरे, पढे पनि रेकर्ड हेर्ने, रेकर्ड हेरिसकेपछि धेरै कुरा पनि फेरि रिभाइज गर्दा थाहा हुन्छ। अनि सकभर आफै गर्ने प्रयास गर्ने, त्यति पनि भएन भने साथीहरूसँग ग्रुपमा डिस्कस हुन्छ, त्यो पनि प्रब्लम भयो भने त्यसपछि म त छँदैछु नि है। र तर मलाई लाग्छ एकछिन, मलाई लाग्छ जहाँसम्म मैले लगभग यो टपिकहरू जति तपाईँहरूलाई पढाइराखेको छु, यो टपिकहरू मैले कम्तीमा पनि 25 देखि 40 पटकसम्म पढाइसकेँ होला होइन। त्यो हिसाबले गर्दाखेरि त्यति पटक पढाउँदाखेरि चाहिँ कहाँ प्रब्लम हुन्छ, के प्रब्लम हुन्छ भनेर लगभग लगभग मलाई आइडेन्टिफाई छ। त्यो हिसाबले सकेसम्म मैले चाहिँ सरलभन्दा सरल वेमा लाने प्रयास गरेर नै मैले पढाइराखेको छु। त्यो भएको हुनाले अब त्यति हुँदा पनि बुझ्नु भएन मतलब भने चाहिँ अलिकति आफूले बढी मिहिनेत गर्नुपर्ने पनि देखिन्छ। र त्यति हुँदाखेरि पनि बुझ्नु भएन भने फेरि अलिकति भन्नुहोस्, अनि पढाएको फास्ट भएको छ भने अझै स्लो गर्नुपर्छ भने हामी स्लो गर्छौँ, तर तपाईँहरूले पनि पढिदिनु पऱ्यो है। अब खालि क्लास मात्रै आएर हुँदैन, एक घन्टा यहाँ जति पढिन्छ त्यसलाई फेरि तपाईँले रेकर्ड रिभिजन गर्नुहोस्, लेखेरै पढ्नुहोस्, त्यो सल्युसन हेरेर अगाडि सल्युसन राखेर सारेर त्यो पढाइ हुँदैन है। फेरि त्यस्तो काम कहिले कदापि कहिले जिन्दगानीमा गर्नु हुँदैन। त्यो भएपछि के हुन्छ भन्दाखेरि अगाडि यस्तो किताब पल्टाउँदा आउँछ, सल्युसन हेर्न मन लागेको छ हेरिहाल्छु, ए अँ अँ रहेछ रहेछ भन्ने हुन्छ, अनि बन्द गरेपछि अलि बाहिर गेटबाट बाहिर गर्दाखेरि आउँदैन। त्यही भएर त्यो हेरेर मात्र हुँदैन, त्यो अलिकति बुझ्ने प्रयास गरेर अनि नहेरिकन आफै ओल्ड is gold गर्नुहोस्। अनि एक्स्ट्रा केही पढ्नु पर्दैन, इक्जामलाई पासै हुनका लागि 60 मार्क्सै ल्याउनका लागि एक्स्ट्रा केही पढ्नै पर्दैन। 4 जिपिए पनि लगभग लगभग यहीँबाटै आउँछ होइन, कहिलेकाहीँ एउटा दुइटा नयाँ क्वेसन आउने त हो, त्यही पनि आउन्न तपाईँहरूलाई त्यति। त्यो सबै म पढाउँछु। त्यो भएपछि 4 जिबी आइहाल्छ, इन्टरनल राम्रो गयो गयो भने 4 जिबी आइहाल्छ। यिनै हो क्वेसन, यस्तै हो आउने, ओल्ड is gold जम्मै गराउँछु यसरी इन्डिभिजुअल लाइन बाई लाइन। योभन्दा एक्स्ट्रा धेरै पढ्नु पनि पर्दैन, अरू किताबहरू पनि चाहिन्न, मैले जे पढाउँछु त्यो पढ्ने, प्लस जे गराउँछु त्यो गर्ने, ओल्ड is gold गर्ने, अरू चाहिँदैन। पासै हुनका लागि 60 प्लस ल्याउनका लागि चाहिँ अब 4 जिपिएको लागि इन्टरनल राम्रो गएको र यिनै गयो भने पोहोर पनि एकजना पोहोरको ब्याचलाई मैले पढाएको, अहिलेको फोर्थ सेम पुगेको एक 7-8 जनाको टिमलाई मैले छुट्टै पढाइदिएको थिएँ एमबिएसको, एकजनाले फोर जिपी ल्याउनु भएको थियो, इन्टरनल मार्क्स राम्रो गएको भएर, अरूको चाहिँ इन्टरनल बिग्रिएको रहेछ, त्यही भएर अलिक कम आएको थियो। ल आज यति गरौँ है।
सर।
गरेपछि हजुर हजुर।
यो हजुरको फेसबुक आइडी छ नि, यो 6700 फलोवर्स भएको हो?
हजुर हजुर, हो त्यही पाल्पाली भरत।
ए हस् सर।
हजुरले यो बिबिएसको फर्स्ट इयरको नि पढाउनुहुन्छ स्ट्याट?
होइन, अहिले मैले पढाइरहेको छैन, सेक्रेटमा पढाइ त भइरहेछ होला, अरू सरहरूले पढाउनुहुन्छ, मैले पढाएको छैन है। अहिले बिबिएसको मैले बढी बिएससी र एमपिए एमबिएस पढाइरहेको छु अहिले। यो वर्ष मैले बिबिएस फर्स्ट इयरको पढाउँदिनँ है। ल